दर्शकवृन्द, एकदमै खुसीको खबर छ। मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्क बनाएपछि 1,07,39,181 आम्दानी गर्न सफल भएको छ। श्रम संस्कृति पार्कमा थप पर्यटकहरूलाई चाहिँ एउटा आकर्षकको रूपमा चाहिँ दर्शकवृन्द, श्रम संस्कृति पार्कमा पर्यटकहरूको आगमन कस्तो छ त त्यो पूर्ण रूपमा आज तपाईँहरूलाई म जानकारी दिनको निमित्त आइपुगिसकेको छु।
हर्क साम्पाङजीले बनाउनु भएको नि, उहाँ मेयर हुनु भएपछि त बनेको यो, नभए त कहाँ बनिन्थ्यो र।
हर्क साम्पाङ है, है एकजना मेयरले यत्रो बनाउन सक्ने रहेछ होइन?
सक्छ नि अनि अब गर्नेले त, जान्नेले भिजन भएको नेताले बनाउँछ, नभएकोले घुमे कुर्सीमा बस्छ, के गर्ने।
जस्तो यो भाले हो, यो एरिया उसको आउँछ कि यहाँसम्म।
ए
अनि यो अर्कै यो लोटसको डिजाइन आउँछ।
ए ए गजबको बन्ने देखियो यो।
भन्छ यो धरानकै मान्छेहरू 30% मात्रै आएको छ, मैले यहीँ हेर्दा हेर्दै पनि।
ओहो ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी चाहिँ यो श्रम संस्कृति पार्कमा आइपुगेका छौँ है। पछिल्लो समय यो सञ्चालन भएदेखि आजसम्म भनेको चाहिँ टिकट व्यवस्थापन गरिसके पश्चात आजसम्ममा कति आम्दानी भयो भन्ने विषयमा चाहिँ भर्खरै मात्रै मेयर साहबले चाहिँ सार्वजनिक गर्नुभएको छ। 1,07,39,181 रुपैयाँ चाहिँ यो टिकट व्यवस्थापन गरिसकेपछि नगरको आयस्रोतको रूपमा चाहिँ बाँधिएको छ। यो कस्तो छ आम्दानी, पर्यटकहरूको आगमन कस्तो छ?
पर्यटक हिजो त धेरै नै राम्रो थियो।
हजुर,
हिजो चाहिँ साह्रै राम्रो भएछ क्या, पर्यटकहरू धेरै राम्रो छिर्नु भएछ, टाढा टाढाकोहरू आउनुभएछ होइन।
हिजो शनिबार छ। ए
जम्मा हिजोको एक दिनको 3 ठाउँको टिकट सङ्कलन गरेको चाहिँ 1,16,000 भएछ।
हजुर, हिजो यो तिनवटा काउन्टरमा यहाँ मात्रै कति उठेको थियो हिजो?
हजुर, यहाँ मात्रै अब 8 बुङ बिक्री हुँदाखेरि कति 4-4 हजारले।
यो एसएनएस चौतारीमा छौँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ माली बहिनी यति बेला यो एसएनएस चौतारीलाई सजाउने काम अथवा सरसफाइ गर्ने काम गरिराख्नु भएको हामी देख्दैछौँ।
अहिले राम्रै छ। अहिले साउन लागेदेखि चाहिँ निकै भिड हुँदैछ। हिजो शनिबारमा पनि धेरै भिड थियो, आज पनि आउँदै हुनुहुन्छ।
पर्यटकहरू अहिले कतिका आउँछन्?
आइराख्नु भएको छ एकदम।
आइराख्नु भएको छ है, त्यस्तो कम त छैन नि, घटेको त छैन नि, आइ नै राख्नु भएको छ है।
हजुर, त्यस्तो बर्खामा पनि छैन, छैन, आइराख्नु भएको छ अहिलेसम्म।
पर्यटकहरूको कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँ यहाँ काम गर्दै गर्दा?
पर्यटकहरूले अब ठिकै राम्रै भनिराख्नु भएको छ। यस्तो खोलाको बगरमा नराम्रो अहिलेसम्म भन्नुभएको छैन।
त्यस्तो नराम्रो हेनतेन त
अब सयौँ आउनु हुँदा एक दुईजना त हुन्छ नै होइन, तर धेरैको चाहिँ राम्रै छ, सबैको प्रतिक्रिया राम्रै छ।
राम्रै प्रतिक्रिया आउँछ है। आज माछा पनि अलिकति बाढीले गर्दाखेरि
माथिबाट त्यो पानी आउँदाखेरि ठुलो अब त्यो बगेको खोला त पसेको होइन, पानीको त ठुलो अब बगेपछि पानी जमिएर उँभोबाट बग्दै आउँदाखेरि धमिलो पानी पसेर पानी बढी भएर चाहिँ बगाएको त्यस्तो भएको त।
हजुर
अरू त केही भएको होइन, धेरै होइन, दुईवटा पानीभन्दा बाहिर भएछ भरे।
दुईटा माछा
अब पानी रोकिएपछि त्यो बाहिर सुक्खा भयो नि त, अब सुक्खा भएपछि अब त्यो मऱ्यो दुईवटा मात्र।
सुक्खा भइसकेपछि न अनि मर्यो। र अहिले पछिल्लो समय तपाईँहरूलाई थाहा छ, यो मितेरी पुल बनिसकेपछि यो मितेरी पुलमा फोटो खिच्ने, टिकटक बनाउने, भिडियो बनाउने लगायतका रिल बनाउनेहरू पर्यटकहरूले एकदमै धेरै लालायत हुनुहुन्छ होइन। यहाँ त देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, यति बेला यहाँ यस्तो दामी छ यो धुबो, we love Dharan भनेर लेखिएको छ। र अहिले पछिल्लो समय अफ सिजन भएको हुनाले गर्दाखेरि रोज फुलिरहेको छैन। हामी यहाँ डाँट मात्रै देख्दैछौँ। यो चाहिँ एसडिबी रोज गार्डन। र यसरी बगरमा बनाएको यो गार्डनले चाहिँ पर्यटकहरूलाई यति धेरै आकर्षण गरेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाल बालिकादेखि लिएर चाहिँ दर्शकवृन्द, यति बेला हामी यो एसएनएस चौतारीमा छौँ भनेदेखि एसएनएस चौतारीको अगाडिपट्टिको टिकट काउन्टरमा छौँ। यति बेला टिकट काउन्टरमा इस्पा केरोङ हुनुहुन्छ। नमस्ते, सेवा र सन्चै हुनुहुन्छ?
नमस्ते दाइ, सेवारो। एकदम सन्चो।
के छ अहिले पर्यटकहरूको आगमन कस्तो छ?
अहिले राम्रै छ। अहिले साउन लागेदेखि चाहिँ निकै भिड हुँदैछ। हिजो शनिबारमा पनि धेरै भिड थियो, आज पनि आउँदै हुनुहुन्छ।
हजुर, अहिले कति बजिसकेको छ?
अहिले कति बज्यो? 2:30,
अहिलेसम्ममा कति पर्यटकहरू छिरिसक्नुभयो एसएनएस चौतारी?
200, लगभग 200। हजुर, 200 क्रस भइसक्नु भयो।
200 क्रस भइसक्यो, 200 क्रस भइसक्नु भयो।
हजुर,
भनेपछि
टिकट अनुसारले 200, तर अब उयो गर्दाखेरि 300, 350 जति नै छिरिसक्नु भयो।
दिनमा कति आम्दानी हुन्छ एभरेजमा?
दिनमा एभरेजमा अहिले यो साउन लागेदेखि चाहिँ 21 हुँदै थियो। अहिले हिजो हाम्रो शनिबारको दिन चाहिँ 42,000 भयो।
42,000। हिजो शनिबार मात्रै 42,000 भयो।
अनि अब आज हुँदैछ। हजुर हजुर। अनि अरू दिनमा 21, 14 त्यस्तै भइरहेछ।
अरू नर्मल डेमा कति त्यस्तो हुन्छ है?
हजुर हजुर हजुर, प्रायः जस्तो चाहिँ 14,000 हुन्छ।
14,000, 21,000 त्यस्तै हुन्छ। 14,000 त मिनिमममा पनि हुन्छ है।
अरू मिनिमम। हजुर,
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, thank you दाइ, नमस्ते।
हस् दर्शकवृन्द, यति बेला हामी श्रमदान चौतारीमा छौँ। विशेष गरेर यो श्रम संस्कृति पार्कको आकर्षकको रूपमा चाहिँ रहेको श्रमदान चौतारी पनि हो। यो अन्तिम अन्तिम चरणमा यति बेला पुगेको छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। र अहिले पछिल्लो समयको आम्दानीको त्यो टोटल रकम सुन्दाखेरि बडो खुसी पनि लागेको छ। यति ठुलो आर्थिक चाहिँ आम्दानी हुन सकेको छ यो श्रम संस्कृति पार्कले। र विशेष गरेर अहिले यो श्रम संस्कृति पार्क अन्तर्गतमा रहेको यो श्रमदान चौतारी धमाधम पेन्टिङ गर्ने काम यति बेला भइराखेको छ। यो विभिन्न पक्षी जनावरहरूको आकृति सहितको यति बेला यो बस्ने कुर्सीहरू छन् हैन। यो कुर्सीहरूको फगत यहाँ बस्न मात्रै सकिँदैन, यहाँ चाहिँ विभिन्न आकारका जीवजन्तुको तस्बिरहरू पनि सहित रहेको छ। यो भनेको भालेलाई तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। भालेको शिरमा रातो हुन्छ, त्यसो भएको हुनाले गर्दाखेरि यसरी पेन्टिङ गरिएको छ। पेन्टिङ गर्ने काम यसरी यहाँ धमाधम गरिराखिएको छ। हेर्नुहोस् है, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल, यसरी धमाधम धमाधम यति बेला यो विभिन्न जनावर पक्षीहरूको चाहिँ नि यति बेला यो अनुहारमा भनौँ न टाउकोमा चाहिँ नि पेन्टिङ गर्ने काम यति बेला धमाधम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। मूल आकर्षकको रूपमा चाहिँ श्रमदान चौतारा पनि श्रम संस्कृति पार्कको चाहिँ एउटा पाटो हो यो। दर्शकवृन्द, यति बेला हामी यो श्रम संस्कृति पार्कको मूल गेटमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि हामी मूल गेटको टिकट काउन्टरमा छौँ। दिदी नमस्ते, अहिले कस्तो छ आम्दानी, पर्यटकहरूको आगमन कस्तो छ?
पर्यटक हिजो त धेरै नै राम्रो थियो, आज पनि ठिक ठिकै छ।
हजुर, आज पनि ठिकठिकै छ।
हजुर,
अहिलेसम्म कति पर्यटकहरू छिरिसक्नु भयो?
अहिलेसम्म केटाकेटी थुप्रो थुप्रो छ होइन, सबै गर्नु भने धेरै नै होला। अहिलेसम्ममा मैले चाहिँ 2 बुङ बेचिसकेको छु अनि आधा भएको छु।
अब दुई बुङ आधा जम्मै एक बुन एक
हजुर, वृद्ध 70देखि माथिको र 5 वर्षदेखि मुनिको केटाकेटीहरू बाहेक बिचको गणना भइराखेको।
ए
20 रुपियाँ हो।
10
कतिजना हुनुहुन्छ?
फुच्चेकोमा लाग्छ
5देखि माथिको लाग्छ।
5 वर्षभन्दा माथिको बच्चा।
कतिजना हुनुहुन्छ?
3 जना।
60 रुपियाँ। अनि हिजो चाहिँ साह्रै राम्रो भएछ क्या, पर्यटकहरू धेरै राम्रो छिर्नु भएछ, टाढा टाढाकोहरू आउनुभएछ होइन।
हिजो शनिबार चाहिँ ए
जम्मा हिजोको एक दिनको 3 ठाउँको टिकट सङ्कलन गरेको चाहिँ 1,16,000 भएछ।
हजुर, हिजो यो 3वटा काउन्टरमा यहाँ मात्रै कति उठेको थियो हिजो?
हजुर, यहाँ मात्रै अब 8 बुङ बिक्री हुँदाखेरि कति 4-4 हजारले।
ए ए ए भनेपछि 8 बुङ, बुङको 4000।
हजुर हजुर,
ए
धेरै राम्रो भयो हिजो चाहिँ।
धेरै राम्रो है।
हजुर, एकदमै राम्रो भयो।
हजुर, अहिले पनि 2 बुङ आधा सिद्धिसकेको छ होइन?
हजुर हजुर,
आज पनि पर्यटक त्यत्तिकै छिरिराख्नु भएको छ,
ठिकै छ, राम्रै छ। हजुर, पर्यटकहरू भित्राउन पाउँदाखेरि धेरै खुसी लागिरहेको छ।
घट्ने क्रम त छैन नि, छैन।
छैन छैन, अहिले किन घट्दैन भने विद्यार्थीहरूको एक्जाम सकिँदै होइन, छुट्टी भइरहेको छ नि, त्यही भएर थुप्रो भित्रिरहेको छ भिजिटरहरू।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस् रोजन सर, यो पेन्टिङ धमाधम हुँदै रहेछ यो सर है, यो कहिलेदेखि सुरु गर्नुभयो, कहिले सकिन्छ?
यसरी।
यो हिजोबाट हो, हिजोदेखि सुरु गरेको।
हिजोदेखि सर।
अब एक हप्ता चाहिँ लाग्छ कि भनेको।
हजुर हजुर हजुर
अब दिनले चाहिँ अलिक धोका दिँदैछ कि, धोका त होइन, यो पानी चाहिँ पर्नै पर्ने थियो कि, पर्नै पर्ने हो।
हजुर हजुर, पर्नै पर्ने थियो।
अब अलिअलि घाम लाग्दै भयो भने नि हामीले काम गर्नु त त्यति साह्रो हुँदैन।
हजुर हजुर
यो इन्डोरमा त, बाहिर चाहिँ अलिक समस्या होला।
हजुर हजुर,
अब एक हप्ताभित्र सकियो भने अनि यसको रूप चेन्ज हुन्छ कि भनेको।
अर्कै आउने देखिन्छ अहिले नै, अर्कै देखियो होइन?
अब यो पुरै यसको के छ भने जस्तो यो भाले हो, यो एरिया उसको आउँछ कि यहाँसम्म, अनि यो अर्कै यो लोटसको डिजाइन आउँछ, अनि यो अर्को आउँछ सोफा सिस्टम।
ए ए ए ए ओहो,
अनि सबैमा यो मुनिको भाग चाहिँ फेरि यो एउटै हुन्छ क्या, अनि त्यसले राम्रो देख्छ।
भनेपछि हामीले पहिला देख्थ्यौँ यत्तिकै बस्ने रहेछ भनेर सोचिरहेका थियौँ, तर त्यो होइन रहेछ होइन?
होइन, यो चाहिँ अलिकति लामो समय पर्खिनुको कारण किन मैले अब कति कलर टिक्छ टिक्दैन, जस्तो अब यो यसको प्रब्लम बा कतै आउँछ कि भनेर पनि मैले यो यसलाई नगरेको कि अस्ति कलर, किनकि अब यो 5-6 महिना 8-9 महिना भयो यसलाई मैले त्यतिकै छोडेको।
हजुर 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 हजुर,
अब कुनै ठाउँ स्क्र्याच त्यो बिग्रिने, कुनै ठाउँ प्रब्लम आउनेहरू हुन्छ नि त, त्यो भयो भने यसलाई काम गर्नु पनि सजिलो हुन्छ भनेर, अनि कलर पनि अलिकति राम्रो बस्छ भनेर पर्खेको।
ओहो ओहो हो, हजुर हजुर,
अब एकैचोटि पुरै राम्रो छ अहिलेसम्म।
जस्तो यस्तो भएन। हजुर हजुर
अब कलर चाहिँ गर्नु त थाल्यो, अलिक बर्खा लागेर ऊ भएको छ र पनि ठिकै हुन्छ होला। मधेस हो यो, पहाडमा हो भने हुस्सु लागिरहेको छ, समय यहीँ हुन्छ, यहाँ त घाम लाग्छ पानी पऱ्यो भने, त्यसले गर्दा राम्रै हुन्छ होला।
हजुर हजुर हजुर, यो सादामा पनि त्यत्तिकै राम्रो देख्थ्यो, अझ यो तपाईँको यो कलर गरिसकेपछि त झन् होइन बडो गजबको देखिने भयो।
राम्रो छ। यो कलर गरिसकेपछि चाहिँ अलिकति छुट्टै एउटा ऊ देखिन्छ।
हो
परैबाट हेर्दा हामी देख्यौँ, अब कति चाहिँ कलर नगर्दा चाहिँ अलिक नजिक गएर पनि हेर्नुपर्ने हुन्छ नि, एकै खालको देखिन्छ र अब राम्रो हुन्छ।
हजुर, अह
माथि पनि हामी कलर गर्छौँ, यो भित्रपट्टि नि हामी अलिकति लाइट कलर हाल्दैछौँ, त्यसले तल पनि लाइट दिन्छ मान्छेलाई अलिकति उज्यालो यहाँ, अनि माथि हरियो हुन्छ, हरियो पुरै हरियो होइन, अलिकति पहेँलो पहेँलो खालको हुन्छ।
हजुर हजुर हजुर, ओहो हो, पक्कै पनि। हजुर हजुर हजुर, यो माथि चाहिँ हरियो हुन्छ होला होइन?
त्यो हुन्छ, येलो येलो हरियो त्यो खालको कलिलो पत्ता हुन्छ नि त्यो डिजाइनको हुन्छ।
हजुर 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 हजुर, ओहो,
अनि अरू कलर त लगभग अब यो जुन गमलाहरूको उसलाई पनि हान्नु छ कि, यो क्लियर कोट भन्छ, तिनीहरू निकै छ।
हजुर,
अनि त्यो भएर कलर पनि निकै लाग्ने भएर एकजना मामाले सहयोग गर्नुभएको छ।
ए
हाम्रो यो गोर्खा चौतारीकै टिम हुनुहुन्छ,
हजुर हजुर
निर कुमार वाइबा, के भयो मामा यहाँ हुन्छ, निर्दोर्जे वाइबा।
हजुर हजुर,
यो चौतारा यो ड्राइगन पनि उहाँले सौजन्य गर्नुभएको छ, यो दामी ड्राइगन उहाँकै इच्छामा।
ए ए उहाँले नै गर्नुभएको। हजुर हजुर
अनि त्यही भएर अब उहाँले 40-50 हजारको कलर चाहिँ उहाँको तल एउटा पसल रहेछ आफ्नो घरमा, त्यहाँबाट लानु भन्नु भएर अनि ढुक्क साथ कलर गर्दैछौँ।
हजुर,
यहाँ साथीभाइहरूले, मूर्तिकार साथीहरू, पेन्टिङ आर्टिस्ट साथीहरू सबै मिलेर चाहिँ अहिले कलर निकाल्दैछौँ।
ओहो। श्रम संस्कृति पार्कको विभिन्न क्षेत्रहरू छन् होइन, यो श्रमदान चौतारी होइन बडो गजबको छुट्टै छ, यहाँ आउने बित्तिकै छुट्टै भाइब्स आउँछ।
हजुर हजुर हो, छुट्टै। यो श्रम संस्कृति पार्कभरिको एउटा मुटु हो यो, त्यसरी सम्झिँदा हुन्छ, किनकि यहाँ धेरै परिवेशलाई सम्हालेको छ क्या, समेटेको छ।
हो हजुर हजुर छ,
श्रमदाता, आर्थिकदाता, नैतिकदाता सबै तौरले चाहिँ यो विकासमा लाग्नुहुने सबैजनालाई चाहिँ यसले प्रतिनिधित्व गरेर उहाँहरूको सम्मान होस् भनेर गरिएको काम हो क्या, त्यस्तो छ।
हजुर हजुर हजुर
अनि यो एनिमल्सहरू छ पुरै, यो यसले पनि मानवता चेतनशील व्यक्तिहरू हो, उहाँहरू मिल्नुपर्छ, भनेर पनि उनीहरूको अनसन हो, यो छलफल भइरहेछ पुरै
अँ अँ छलफल भइराखेको छ है।
त्यस्तो छ।
ए
किनकि उहाँहरूले खबरदारी गर्दैछ, नेताहरू मिल्नुहोस्, जाति पार्टी धर्म मिल्नुहोस् अनि विकास गर्नुहोस् भनेर उहाँहरूको यस्तो युनिटी बनाइरहेछ कि त्यो पनि लाग्छ कि घरिघरि।
अँ हजुर। अहिले पछिल्लो समय यो टिकटको व्यवस्थापन गर्न थालिसकेपछि 1,07,39,181 लगभग आम्दानी भएछ।
भयो नि त नि है, हैट कम त हो त्यो।
मूलभूत रूपमा भोलिको दिनमा अझ यो चाहिँ नै यो पर्फेक्ट हुन्छ नि, बनिसकेपछि झन् अझ पर्यटकहरूको एउटा आकर्षणको केन्द्र गजबको बन्ने देखियो यो जग्गा।
भन्छ भन्छ यो धरानकै मान्छेहरू 30% मात्रै आएको छ।
अह अँ
मैले यहीँ हेर्दा हेर्दै पनि हिजो अस्तिको दिन मात्रै एकजना दिदीहरू आम्मामा यस्तो रहेछ, म त यहीँको धरानकै आएकै थिएन भन्छ।
ल हेर्नुहोस् त,
भनेपछि कैयौँ धरानवासीहरू आउनु बाँकी छ क्या, कति लाग्छ धरानमा, धरानबाट बाहिर गएको कति छ, उनीहरू सबै आउँछ।
छ कति छ
अनि अहिले त देशभरि पश्चिमदेखि पूर्वदेखिको मान्छेहरू आइरहेछ पर्यटकहरू, त्यसले गर्दा यसले निकै राम्रै आम्दानी गर्छ। टेम्पोहरू उहाँहरूको रेल कुदे जस्तो लाग्छ, यति छाती फुलेर आउँछ कि रोकेर भिडियो गर्नु जस्तो लाग्छ कि, त्यस्तो साह्रो लाइन उता जाने आउने, अनि कति राम्रो छ उहाँहरूको पनि।
है अँ लाग्छ। अँ हजुर,
अनि हामीले पनि तपाईँ हामी यत्रो कुद्यौँ, के पो गऱ्यौँ के पो नाप्यो भन्ने मान्छेहरूको कोही भाव हुन्छ भने यो यहाँ आएर हेर्दा चाहिँ गरेको रहेछ है, गर्व फिल हुन्छ, तपाईँलाई फिल हुन्छ।
गर्व फिल हुन्छ, मैले केही गरेँ, केही गरेँ गर्दैछु र छु म।
हामी जो जो चाहिँ यो पार्क बनाउन अथवा धरानको हरेक अभियान मेयरहरूको साम्पाङको अभियानमा लाग्ने भयो नि, उहाँहरूलाई गर्वको एउटा चिनारी हो कि हो, पसिनाको एउटा प्रतिफल त्यो बनेको छ यहाँ सबैजना जुटेर त्यस्तो छ।
अँ अँ गजब गजब। अँ
त्यही भएर यो चाँडै यसको चाहिँ अब प्रोग्राम गर्दैछु कि म, यो सक्ने बित्तिकै यहाँनिर के कति खर्च भयो, दाताहरू को को कसरी बन्यो, यत्रो प्रोजेक्ट होइन, लाखौँ खर्च करोडौँ खर्च हुन्छ, कसरी गरौँ भन्ने आम मानिस पर्यटकहरूलाई अझै पनि थाहा छैन।
छ
अनि यहाँ आएर हेर्दा आफ्नो आफ्नो मान्छेले बनाइदिएको छ भन्ने हुन्छ कति, र यो कुराहरू पनि जानकारी गराउनु छ, त्यो बेला अलिक हतार पनि गरेको त्यस्तो छ।
हुन्छ हुन्छ। हजुर, कहिलेतिर उद्घाटन त्यस्तो डेडलाइन नै केही तोक्नु भएको छ?
उद्घाटन चाहिँ अब यो गोर्खाको चौतारीको उद्घाटनसँगै गर्ने मैले चाहिँ सोच बनाएको छु। 3 दिन अगाडि अथवा 3 दिन पछाडि गऱ्यो भने उहाँहरू जोडिनुहुन्छ।
ए अघि पछाडि।
उहाँहरू पनि त जस्तो अहिले मैले निर्दुर्जे वाइबा कुरा गरेँ, उहाँहरू चौतारा निर्माण नै हो समितिकै, उहाँहरू पनि आउनुहुन्छ।
ओ ओहो
त्यो बेला धेरैजना आउनुहुन्छ नि त, धेरै विदेशमा हुनुहुन्छ यहाँको चौतारा दाताहरू, प्रायः धरानको छैन, प्रायः बाहिरको हुनुहुन्छ, उहाँहरू जुट्नुहुन्छ।
हजुर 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 ए
अनि यहीँको स्थानीय फुलहरू फुलेको बेला सबैले माला लगाइदिने, अब सबै दाताहरू त आउनु सक्दैन नि त।
हजुर सक्दैन।
अनि त्यो पनि सोचेँ यत्तिकै बनाएर छोडिदिँदाखेरि त्यति राम्रो नहोला भनेर पनि एउटा प्रोग्राम राम्रो गर्ने अलिक पछाडि, अब असोज कार्तिक कहिले हुन्छ, कार्तिक मङ्सिरमा।
हजुर
अनि यसको चाहिँ यो बिचको ए ब्लकको चाहिँ यसलाई अनावरण कार्यक्रम हुन्छ।
अँ
अनि यहाँ के के खर्च भयो भनेर यसको हामी उ गर्छौँ। अनि फुलको एक दिन गर्छौँ हामी, यसको एक दिन गर्छौँ। अनि अहिलेको कार्यक्रम त्यति हुन्छ, त्यसरी योजना गरेको छौँ।
हजुर। यो श्रमदान चौतारी चाहिँ यस्तो चिज छ, ग्यालरी जस्तो क्या यो होइन?
हो, यो ओपन म्युजियम हो।
सबै कुरा पाउने होइन यहाँ?
हजुर हो। यसले हिजो एकजना पर्यटकले राम्रो यसको व्याख्या गर्दै थियो कि, अझै त्यति राम्रो व्याख्या कि यसले चाहिँ धेरै कुरालाई समेटेको छ यहाँ तपाईँको यो ढुङ्गादेखि लिएर यो काम, यो कथावस्तु पुरानो अहिले सबै कुरा छ कि यहाँनिर, सबै कथालाई समेटेको छ।
हजुर, पशु पक्षीदेखि लिएर चाहिँ तपाईँको अँ अँ बोट बिरुवादेखि लिएर चाहिँ नि होइन? हजुर
त्यसले गर्दा यो एउटा इतिहासमा बनेको छुट्टै सङ्ग्रहालय म्युजियममा तपाईँले भन्नुहोस् एउटा ग्यालरी हो कि, आर्ट ग्यालरी भन्छ, ओपन ग्यालरी भन्छ, त्यस्तै त्यही नै हो यो, त्यस्तो छ।
अँ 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 हजुर हजुर हजुर। अवश्य यो उद्घाटन अब पक्कै पनि चाँडै नै हुँदैछ होइन? त्यसको लागि तयारीको लागि लागिराख्नु पर्नेछ। अन्तमा दाताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा माफी चाहन्छु किनकि ढिलो भयो होला कतिलाई, किन ढिलो गर्दैछ भनेर होइन। मलाई चाहिँ के लागेको हो भने यो प्रोजेक्ट भनेको कोही कसैले पैसा दिएर तिमी यो पार्क बनाऊ, यति बजेट छ सरकारी प्रोजेक्ट भनेर गरेको भए यसलाई निश्चित टाइममा दिनु पर्थ्यो। असार मसान त मैले बुझाउनु पर्थ्यो जसरी भए पनि, लतर पतर पेन्टिङ गरेर गएर बुझाइसक्नु पर्थ्यो। अब त्यसो गर्नुपर्ने अवस्था छैन, यसले चाहिँ राम्रो बनाउने जति सक्दो। अब यो मैले 5-6 महिनाभित्र यो अस्ति कम्प्लिट गर्दा के के प्रब्लम आयो त्यो म आफै बनाउँछु, त्यसलाई रिक्रिएसन हुन्छ होइन। त्यसले गर्दा पनि टाइम अलिकति वेट पर्खेको। यो जुन ड्रिम बनाएर फुलहरू रोपेको छ नि त, यो फुलहरूले पनि त त्यसको यथार्थ दियोस् न, त्यो रियलिस्टिकमा आओस्, त्यो हामीले चाहिँ यसको प्रोग्राम गर्दा भन्ने पनि हो।
हजुर अँ अँ
त्यसले गर्दा पनि ढिलो भयो, त्यस्तो छ।
अँ
त्यसले गर्दा दाताहरू कोही अब किन ढिलो गरेको भन्नु होला, कलर पनि गर्दैन भन्नु होला, धेरै कुराहरू मैले सोचेर अलिकति ढिलो भएको छ, त्यस्तो छ। र अरू त त्यस्तै हो। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ हामी खट्यौँ, सबैजनालाई जो चाहिँ हेर्नुहुन्छ सबैजनालाई धन्यवाद। पर्यटक भएर आइदिनु होला।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्।
हस् हस्।
चर्चित मूर्तिकार, वरिष्ठ मूर्तिकार रोजन राईसँग यति बेला हामी थियौँ भनेदेखि अहिले यो श्रमदान चौतारीको विभिन्न जीव जन्तुका, पशुपक्षीका जति पनि यो बस्ने कुर्सीहरू छन्, ती कुर्सीमा रहेका जीव जन्तु पशुपक्षीको अनुहारमा चाहिँ कलर गर्ने काम यति बेला धमाधम भइराखेको छ। दर्शक महानुभाव, उर्लाबारीदेखि आउनुभएको कतिजना आउनु भएको छ दाजु?
म त एक्लै हो,
एक्लै हो? अरे
धरानमै बस्छु भनेको घर मेरो, घुम्न आएको।
ए, घुम्न आउनुभएको। हजुरको शुभ नाम चाहिँ?
पदमबहादुर राई।
पदमबहादुर राई।
हजुर,
कस्तो लाग्छ तपाईँलाई यहाँ आउँदा
अब मोबाइलमा हेरेको राम्रै छ, राम्रै लागेको छ।
है? कसले बनाउनु भएको थाहा छ नि?
यतिको यो त हर्क साम्पाङजीले बनाउनु भएको नि हो।
हर्क साम्पाङ है?
म मेयर हुनु भएपछि त बनेको यो, नभए त कहाँ बनिन्थ्यो र।
है, एकजना मेयरले यत्रो बनाउन सक्ने रहेछ होइन?
सक्छ नि अनि अब गर्नेले त, जान्नेले भिजन भएको नेताले बनाउँछ, नभएकोले घुमे कुर्सीमा बस्छ, के गर्ने।
भनेपछि नि हर्क साम्पाङले बनाउन सक्ने, उनीहरूले चाहिँ किन बनाउन नसक्ने होलान्?
उनीहरूले आफ्नो पेट भरेको, अब उसले आफ्नो पेट भर्नु खोजेन, त्यही त।
फरक त्यति नै हो, त्यो हुने बित्तिकै बन्छ।
त्यही हो। जनताको
अनि हामीले पनि अनि पेट भर्नेलाई नै दिने रहेछौँ अनि
त्यही त नि, जनताको त गल्ती हो नि अहिलेसम्म, यत्रो वर्ष भयो।
है।
अनि
गल्ती चाहिँ जनताको, नेताको होइन
नेताको कहाँ, नेतालाई त हामीले त चुनेको हो, राम्रोलाई चुन्यो भने यस्तो राम्रो हुँदो रहेछ नि त।
है। हेर्नुहोस् त होइन, यो बगरलाई चाहिँ
अनि यो 34-35 सालसम्म सबै हाँग्ने खोला त थियो नि मान्छे हजुर।
यस्तो बन्यो होइन, यो
अनि
फोहोरी ठाउँ थियो यो।
39 सालमा हामी आउँदाखेरि त अनि हाम्रो बाउ पेन्सनर हो, फुस्रेमा कोलोनीमा पेन्सन थापेर आउँदाखेरि साँगुरीको बाटो नुन बोकेर गएको।
त्यति बेला त यहाँ त टोइलेटै टोइलेट, टोइलेट गर्ने ठाउँ।
यहाँ त अनि कहाँ यो ढुङ्गाहरू त सबै गु पुस्ने ढुङ्गाहरू नि, अहिले यस्तो विकसित भएको छ।
हर्क साम्पाङले यस्तो बनायो है,
अनि अब अझै पनि 10 वर्ष जति मेयर भयो भने धरान बदलिन्छ पुरै।
भनेपछि
पूर्वको चाहिँ धरान चाहिँ राजधानी हुन्छ पूर्वाञ्चलको चाहिँ।
राजधानी हुन्छ है। आहा, उर्लाबारीतिर नि चर्चा चल्छ हर्क साम्पाङको,
अब उर्लाबारीतिर पनि छ, तर हाम्रोतिर त मेयरहरू चुपो लागेर बस्छ, जनता पनि उस्तै छ छैन हाम्रोतिरको।
चुप लागेर बस्छन्
अब वडामा नगरपालिकामा कहिले भेटिँदैन, अनि नगरपालिकामा भेटे पो मेयरको हो कि होइन भनेर चिनिन्छ।
है। भनेपछि धरानका मेयर चाहिँ तपाईँलाई मनपर्छ उसो भए?
अब मनपर्छ नि हो, अनि आफ्नै राई भाइ हो,
विकास गरिराख्नु भएको छ।
विकास गर्नुभएको छ, राम्रो छ धरानमा।
हजुर,
अब त्यतिको
तर कतिले त विरोध पनि गर्छन् नि त दाजु।
त्यो विरोध गर्नेले त अब त्यो पछाडिबाट हातमा थापेर खाने बानी भएकोले विरोध गरिहाल्छ। टेबल मुनि पछाडिबाट हात लाएर फुसुक्क गर्नेहरूले त अनि विरोध नगरेर के गर्नु त? अनि कति पैसा खर्च गरेर इलेक्सन लडिरहेछ,
हजुर हजुर, ए
त्यो खर्च त उठाउनै पाएको छैन नि,
हजुर हजुर।
त्यो त उठाउनु पर्यो नि त।
अहिले यो पार्क बनाइसकेपछि होइन दाजु, पार्क बनाएको त भर्खरै हो नि त होइन, यो शुल्क लिन थालेको चाहिँ 1 करोड 7 लाख कमाएछ अरे प्लस
हुँदैछ त नि, पब्लिक आउँछ, हेर्छ, जान्छ, घुम्छ, मनोरञ्जन पनि भयो,
है, मनोरञ्जन गरेर जान्छन्,
टेन्सन फ्री पनि हुन्छ, घरमा बसिराख्नु पनि भन्दा अनि राम्रो छ नि।
टेन्सन फ्री पनि है। तर हर्क साम्पाङले बगरतिर पार्क बनाएर खत्तम गर्यो भनेर भन्छन्।
अनि हो भिर पाखामा कुदिने बाउला भन्थ्यौ त अनि पहिला पहिला, त्यो खोलामा के गरेको होला, के हुन्छ भन्थ्यो, यस्तो राम्रो हुन्छ त भयो त अनि।
भयो त होइन
अनि खोइ खोइ हेर्दैछ त उनीहरूले, यस्तो पहिलाकोहरूले पनि यस्तो गरेर हुन्थ्यो नि त, गर्नु सकेन।
भन्ने सकेन होइन,
अहिले अब यस्तो
मैदानमा देखाओस् न त गरेर होइन।
अनि के विरोध गर्नु गरेर गर्नेलाई आफू गरेर देखाऊ न, त्यतिको हिम्मत छ भने।
हजुर, हर्क साम्पाङलाई तपाईँले नजिकबाट चाहिँ भेट्नु भएको छ कि छैन?
नजिकबाट त भेटेको छैन, अब भेट हुन्छ होला एक दिन श्रमदानमा गएपछि।
भेट हुन्छ, रहर छ श्रमदानमा जान पनि रहर छ।
हिजो भ्याइएन श्रमदानमा आउनु भन्ने, गइन्छ नि हो, अहिलेसम्म त गर्नु सकिन्छ नि कस्तो। अनि पहाडमै जन्मेको हुर्केको मान्छे रहर छ, गइन्छ अब एकचोटि
सकिन्छ चाहिँ। उहाँको श्रमदानमा जान रहर छ है, त्यहाँ गएर त काम गर्ने हो, फेरि काम गरिन्छ।
अनि काम गरिहालिन्छ नि। ए अहिलेसम्म त 15-20 किलोको ढुङ्गो उचालिन्छ हो अहिलेसम्म। हो, हिम्मत हुनुपर्छ क्या।
त्यो जोस छ। तर अहिले अब हाम्रो मेयर साहब त अरू चाहिँ कुर्सीमा बसेर चिटिक्क हुन्छन् होइन, उहाँ त शनिबारतिर पनि दोस्रै र फुस्रै
अनि उहाँको त आफ्नो आफ्नो काम कार्यालयको काम सकेर पनि घुमिराखेकै हुन्छ नि त। उहाँ त आफ्नो कार्यालयको कामको बेला कामै छ, नभएको बेला घुमिराखेको भयो, टाइम निकालेकै छ त।
काम गरिराखेको छ। तर ठुलो मान्छेहरूले त काम गर्नु हुँदैन भन्ने संस्कार छ नि त हाम्रो त समाजमा।
अब त्यही त नि, त्यसैले त बिग्रेको त।
सानो हुन्छ, लाज लाग्छ।
अब ठुलो मान्छेले जे भनौँ सानो मान्छेले त्यही मान्ने भएर त यस्तो भएको।
ओ
अब परिस्थिति अब त्यस्तै थियो पहिला, अब अहिले अलिकति अब शिक्षित हुँदै जाँदैछ जनता।
शिक्षित हुँदै जाँदैछ है
शिक्षित भएपछि धेरै राम्रो हुन्छ।
धेरै नै। हेर्नुहोस् त अब कहाँ कहाँदेखि आउनु भएको छ होइन घुम्नको लागि।
थुप्रै मान्छे आउँछै त।
सबै यो त आम्दानीको स्रोत हो नि त होइन।
अनि हाम्रो प्रधानमन्त्रीजीले उहाँ दमकमा 4 अरबको भ्यू टावर खोलेछ त नि।
भ्यू टावर
अहिले त 100 रुपियाँ लिँदैछ त नि, 4-5 दिन भयो त।
आम्दानी हुँदै होला त्यहाँ होइन, 4-5 दिन भयो खोल्या छ।
खोलेको छ।
त्यो त अरबौँको छ नि होइन,
4 अरबको नि त, 4 अरब।
4 अरबको
अनि 4 अरब खोइ त नि। अनि पानीको लागि 3 वर्ष भइसक्यो मेयर साहबले धाएको, अनि फेर त
धाएको खोइ 6 अर्बमा आएको होइन,
4 अरब दिएको छ, अनि फिर्ता गरिदिनु भएको त।
4 अर्बको त्यो भ्यू टावर। आम्मा,
अनि
भ्यू टावर आवश्यक हो कि खानेपानी?
खानेपानी आवश्यक हो नि, खानेपानीको दुःख छ नि। पानी पर्दा पो खोला बग्छ त, पानी नपर्दा त सुकिरहन्छ त, सुक्ने हो नि त यहाँ त।
सुकिरहन्छ होइन, सुक्ने हो।
अनि
तर प्राथमिकताको आधारले चाहिँ त्यो चिजहरू चाहिँ राज्यले पनि हेर्नुपर्छ होइन, जनतालाई के
राज्यले कहाँ हेर्छ त? राज्यले हेर्ने भए कति प्रधानमन्त्री फेरिसक्यो, मान्छेले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नै पाएको छैन जनताले।
है पाएकै छैन। मेयर साहबको पनि त्यही छ, हर्क साम्पाङ मेयर साहबको पनि
अनि कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हुनु पर्यो, जनताले चुनेको हुनु पर्यो नि।
त्यो भयो भने त कायापलट होला नि त नेपाल होइन,
त्यो पनि अब जनताले चुनेको प्रधानमन्त्री हुँदा पनि अब त्यही अहिलेकै जस्तो 3 दलको पार्टीको पऱ्यो भने त त्यस्तै हो, स्वतन्त्रतिरको पऱ्यो, राम्रो मान्छे पऱ्यो भने चाहिँ ठिकै हो, राम्रो हुन्छ।
राम्रै हुन्छ होइन। हस् हुन्छ, धेरै धेरै धन्यवाद। हस् हस्।
हुन्छ।
ल यति बेला हामी यो श्रम संस्कृति पार्कको यो झाँक्री दहमा आइपुगेका छौँ। यति बेला पर्यटकहरूको घुइँचो लागिरहेको छ भनेदेखि आज मौसमले पनि निकै राम्रो साथ दिइराखेको छ, किनभने गर्मी पनि छैन, घाम पनि लागिराखेको छैन होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ पर्यटकहरू यसरी आइराख्नु भएको छ। यो सबै नगरको यो आम्दानीको रूपमा, स्रोतको रूपमा जति पनि उहाँहरू आउनु भएको छ, यहाँ मनोरञ्जन गरेर जानुभएको छ, केही शुल्क तिरेर, त्यो शुल्क चाहिँ नगरको आम्दानीको रूपमा चाहिँ बाँधिराखेको छ। र तपाईँहरूलाई थाहा छ, आज मात्रै मेयर साहबले चाहिँ सार्वजनिक गर्नुभएको छ 1 करोड 7 लाख प्लसको चाहिँ यहाँ शुल्क लिन थालेपछि त्यति धेरै आम्दानी भएको छ। ल हेर्नुहोस् त,
40 सालमा, 39 सालमा यहाँ यो बाटो हिँडेको म पहिला सुरुमा, यस्तो कहाँ थियो त?
ल यस्तो छ साथीहरू। हर्क साम्पाङले बगरमा पार्क बनायो, त्यो पार्क बनाउने पैसाले चाहिँ 17मा भएको सप्तरङ्गी पार्कलाई बनाउन सकेको भए हुन्थ्यो भन्ने खालको कुरा कतिपय मान्छेले टिक्का टिप्पणी पनि गर्नुभएको छ। त्यो पार्कलाई म बनाऊ भनेकै हो उहाँले, तर अब सबैको सहमति जुट्न सकेन। त्यसो भएको हुनाले गर्दाखेरि त्यो पार्क बन्न सकिरहेको अवस्था छैन। अहिले यो श्रम संस्कृति पार्क जनताले बनाएको, यो कुनै नगरको स्रोतले अथवा सरकारी पैसाले लगानी गरेर बनाएको होइन। यो जति पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबै जनताले आफ्ना पितृहरूको सम्झनामा देशलाई केही दिउन भन्ने जुन श्रमिकहरूको चाहिँ नि बलमा होइन, दाताहरूले चाहिँ नि विभिन्न ठाउँबाट देशबाट चाहिँ नि देश विदेशबाट चाहिँ दान गरेको पैसाले बनेको छ। अहिले यो लाखौँ महिनामा लाखौँ लाख आम्दानीको स्रोत नगरमा बाँधिएको छ र यहाँदेखि आम्दानी भएका स्रोतहरूले चाहिँ मेयर साहबले भन्नुभएको छ कुनै ठाउँ विपत्ति परेका ठाउँहरूमा विकास भएका छन्, सडकहरूको ड्रेन बनेका छन् भन्नुभएको छ हैन। बडो खुसीको खबर छ। अहिले हामी देख्न सक्छौँ यो पार्कमा चाहिँ नै दिनका दिन यति धेरै पर्यटकहरूको चाहिँ नि घुइँचो छ। पर्यटकहरूको लागि चाहिँ माछा हेर्न चाहने अथवा आकर्षक रूपमा चाहिँ यो माछाहरू यहाँ हालिएको छ भने योतर्फ हेर्ने हो भने पुरै बोट बिरुवाहरू छन्। यी बोट बिरुवाहरू फल्न थालेका छन्। ल यति बेला मेयर साहबको यो प्रतिमामा उहाँहरूले फोटो खिचिराख्नु भएको छ। अब नै मेयर साहबलाई भेटाउन नसक्नुहुने उहाँका समर्थक शुभचिन्तकको लागि चाहिँ नि उक्त मूर्तिमा उहाँहरूले फोटो खिच्न सक्नुहुनेछ। र हामी फाइनली यति बेला यो ऐतिहासिक गोर्खाले बनाउनु भएको यो गोर्खा चौतारीमा यति बेला हामी आइपुगेका छौँ। अत्यन्तै सुन्दर गोर्खा चौतारी हामी देखिरहेका छौँ। ल आएर धरानतर्फ फर्किएर हेर्दा यस्तो छ है साथीहरू। यसरी यो माथिल्लोपट्टि रैथाने दुबोलाई चाहिँ नि यसरी रोपिएको छ र श्रमले अथवा धरानमा विकासै भएको छैन भन्ने कतिपय मान्छेहरूले भनिरहेको हामी सुन्छौँ नि होइन। तर धरानमा यो छोटो समयमा अथाह विकास अवश्य पनि भएको छ। यो विकास भएको जुन चाहिँ संरचनालाई अब कसले कसरी हेर्ने भन्ने मात्रै हो। ल साथीहरू, यति बेला हामी यो हारा धरानको यो परिसरमा छौँ र पर्यटकहरूको भिड पनि यति बेला हामी देख्न सक्छौँ। गोर्खा चौतारीलाई मजाले खुल्ला आँखाले चाहिँ निहाल्न सक्ने रहेछौँ। अत्यन्तै सुन्दर एउटा गोर्खा चौतारीको संरचना यहाँदेखि देखिन्छ दर्शक महानुभाव। र पछिल्लो समय यो खालको एउटा संरचना बन्दै गर्दाखेरि श्रम संस्कृति पार्कमा थप पर्यटकहरूलाई चाहिँ एउटा आकर्षकको रूपमा चाहिँ यो बनेको छ होइन।